नमस्कार साथीहरू, नमस्कार है, नमस्कार। आरामै हुनुहुन्छ? अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, धेरै साथीहरूले सोध्नुभएको छ है, धेरै साथीहरूले सोध्नुभएको छ, उहाँहरूलाई धन्यवाद, thank you so much भन्न चाहन्छु पहिलो कुरो। अनि नजाने कुराहरू सोध्नुपर्छ होइन साथीहरू, जाने कुराहरू सेयर गर्नुपर्छ, यो सबैले थाहा भएकै कुरो हो होइन। त्यही भएर साथीहरू म के भन्न चाहन्छु भने, धेरै साथीहरूले सोध्नुभएको छ यसको बारेमा, तपाईँको मलेसियामा होइन, मलेसियामा चाहिँ अब आएर चाहिँ कम्पनी होइन, कम्पनी अब भनेअनुसार भएन भने असुन्ती भन्नाले अब आफूले चाहे जस्तो त्यो कम्पनी भएन भने कम्पनि चेन्ज गर्न पाइन्छ कि पाइँदैन भनेर धेरै साथीहरूले भन्नुभएको छ। यसको बारेमा भन्नुपर्दाखेरि कम्पनी मलेसियामा चाहिँ पहिला भनाइमा मात्र लागू थियो हेर्नुहोस्, अहिले चाहिँ नियममा पनि लागू छ। कम्पनी चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ बकाइदाले, तर पुरानो कम्पनीदेखि एउटा लेटर, क्यान्सल लेटर माग्नुपर्छ होइन। त्यो कम्पनी क्यान्सल लेटर अनुसार अर्को कम्पनीमा गएर चाहिँ अर्को कम्पनीको बोसले चाहिँ त्यही क्यान्सल लेटर अनुसार चाहिँ अर्को कम्पनीको भिसा चाहिँ लाएर तपाईँलाई काम दिन सक्छ है। तर क्यान्सल लेटर चाहियो, त्यो प्रक्रिया त मिलाउनु पर्यो होइन। अब गर्दै गरेको कम्पनी होइन, अब त्यत्तिकै लत्ता छोडेर अर्को कम्पनीमा भिसा लाउने त्यस्तो कुरो त आउँदैन होइन। तर प्रक्रिया मिलाएर चाहिँ कानुन अनुसार सबै कुरो गर्न सकिन्छ। पहिला कानुन अनुसार पनि गर्न सकिन्न थियो, अहिले चाहिँ नियमअनुसार सबै कुरा गर्न सकिन्छ। तर चाहिँ प्रक्रिया मिलाउनु पर्यो, क्यान्सल लेटर माग्नु पर्यो होइन। अब उनीहरूको पुरानो कम्पनीको अनुमति माग्नु पर्यो होइन, के कारणले छोड्ने, किन अर्को कम्पनीमा जाने, त्यो सबै लेटर बनाउनु पर्यो होइन। लेटर बनाइदिइसकेपछि अनि अर्को कम्पनीमा बल्ल गएर चाहिँ त्यो बोसले त्यही लेटर अनुसार उसले आफ्नो कम्पनीको भिसा लाएर चाहिँ काम गर्न, कम्पनीको भिसा दिएर चाहिँ काम गर्न दिन सक्छ है। अनि साथीहरू तपाईँहरूलाई थाहा नै भयो होइन, आजको यो भिडियोको मेन टपिक हो। धेरै साथीहरूले सोध्नु भएको थियो नि त, चेन्ज गर्न पाइन्छ कि पाइँदैन भनेर। कम्पनि चेन्ज गर्न बगाइदाले पाइन्छ। चेन्ज गर्न बगाइदाले पाइन्छ साथीहरू। ल साथीहरू, आजको यो भिडियोको मेन टपिक भनेको यति नै भयो है। आजको यो भिडियोको मेन टपिक र साथीहरू, म मलेसिया कसरी कुन सिस्टमले चलिरहेछ म थोरै जानकारी दिन चाहन्छु, तपाईँहरूले सुनिदिनुहुन्छ भन्ने आश गर्छु है। म थोरै खुलासा गर्न चाहन्छु कुन सिस्टमले चलिरहेछ, जनतालाई कतिको सुविधा दिइरहेछ, के केमा चाहिँ सुविधा दिइरहेछ भनेर चाहिँ म थोरै चाहिँ मलेसियाको सिस्टमको बारेमा चाहिँ थोरै चाहिँ खुलाउन चाहन्छु। प्लिज धैर्य भएर चाहिँ पेसेन्टली सुनिदिनु होला भन्न चाहन्छु र thank you so much, धन्यवाद तपाईँहरूलाई। साथीहरू, नम्बर 1 मा रहेको छ मलेसियाको सिस्टम है। नम्बर 1 मा रहेको छ साथीहरू, मलेसियामा बत्ती कहिल्यै जाँदैन। नम्बर 1 है साथीहरू, मलेसियामा बत्ती कहिल्यै जाँदैन। धेरै राम्रो सिस्टम हेर्नुहोस्। अब मुसलधारे पानी आयो, पोल ढल्यो होइन, अब जस्तै अब एकदम हावाहुरी बतास एकदम उता चल्दैन अब नेपालको जस्तो होइन, तर चाहिँ पानी चाहिँ मुसलधारे आउँछ हेर्नुहोस्। अनि पोल ढल्यो, कहीँ तारलाई चाहिँ असर गर्यो होइन, त्यतिखेर बत्ती जानु भनेको अर्कै हो हेर्नुहोस्, आफ्नो ठाउँमा छ है। तर यहाँको सरकारले जनतालाई चाहिँ दुःख दिन चाहन्न। यहाँको सरकारले चाहिँ आफै बत्ती चाहिँ कहिल्यै काट्दैन हेर्नुहोस्। माया त गरिहाल्छ नि अब जनतालाई। अब सरकार पनि यहीँ जन्मेको हो होइन, जनता पनि यहीँ जन्मेका हुन्, आफ्नो जन्मभूमि हो, आफ्नो देश कसरी बनाउनु पर्छ होइन, जनतालाई कसरी माया गर्नुपर्छ भन्ने त थाहा छ नि उनीहरूलाई। हाम्रो नेपालमा मात्र पो थाहा नभएर, थाहा भई भई पनि बुझ पुचाउँछन्, त्यस्तो हो क्या। बत्ती चाहिँ कहिले जाँदैन। किनकि अब तपाईँलाई म थोरै एक्जाम्पल दिन्छु। तपाईँको मोबाइलको चाहिँ ब्याट्री सिद्धिएको थियो, फोन चार्ज गर्नु थियो, बत्ती गयो। आफूले आफूलाई चाहिँ फिल गर्नु त कस्तो हुन्छ, एकछिन बत्ती जाँदा कस्तो हुन्छ, आफूले आफूलाई फिल गर्नु त साथीहरू दुःख हुन्छ कि हुँदैन? दुःख हुन्छ नि साथीहरू होइन। त्यही भएर चाहिँ आफूलाई जस्तो दुःख लाग्छ अरूलाई पनि त्यस्तै दुःख हुन्छ भनेर चाहिँ यहाँको सरकारले चाहिँ जनतालाई चाहिँ कहिल्यै दुःख दिँदैन। नम्बर 2 मा साथीहरू, एकछिन है साथीहरू, एकछिन।
त्यही भएर साथीहरू, मलेसियाको सरकारले चाहिँ जनतालाई कहिल्यै दुःख दिँदैन। अनि नम्बर 2 मा रहेको छ साथीहरू, नम्बर 2 मा रहेको छ मलेसियामा पानी कहिल्यै जाँदैन। हेर्नुहोस् मलेसियामा। नेपालमा कस्तो छ? नेपालमा बत्ती कस्तो छ? छिनछिनमा जान्छ नि। पानी कस्तो छ हाम्रो नेपालमा? बरु पानी त्यति जाँदैन, बत्ती त लास्टै हो। हैन? मलेसियामा पानी कहिल्यै जाँदैन। हेर्नुहोस्, कहीँ ढल फुट्यो, कहीँ अब रिपेयर गर्नु छ, कहीँ क्लिन गर्नु छ भने त्यो अर्कै कुरो हो, होइन? तर मलेसियाको सरकारले पानी चाहिँ त्यो पापी मन गराएर पानी चाहिँ कहिल्यै काट्दैन। यति कुरो म लेखेरै दिन्छु, हेर्नुहोस्। थाहा छ नि त, उनीहरू पनि यहीँ जन्मेका हुन्, जनताहरू पनि यहीँ जन्मेका हुन्, हामी पनि यहीँ जन्मेका हुन्, होइन? हामीले देशलाई बनाउनु पर्छ, जनताहरूलाई सुविधा दिनुपर्छ भन्ने दिमाग छ नि त। त्यही भएर साथीहरू, यहाँको मलेसियाको सरकारले चाहिँ पानी भयो, बत्ती भयो, कहिल्यै काट्दैन, उनीहरू आफै कहिल्यै काट्दैन। हेर्नुहोस्, सिस्टमले चलेको छ क्या, एकदम सिस्टमले चलेको छ। त्यो नौटङ्की यहाँ छैन क्या। धेरै सिस्टमले चलाउँछ क्या सरकारले यहाँ। अनि नम्बर 3 मा साथीहरू के रहेको छ? नम्बर 3 मा साथीहरू मलेसियाको बाटो, हाइवे यस्तो सफा छ कि मान्छे सुत्ने जस्तै बाटो छ। हेर्नुहोस्, कहीँ खाल्टाखुल्टी पर्नै दिँदैन। चिल्लो छ। अनि यहाँको बाटो हेर्नुहोस्, गाडीहरू हरन कहिले बजाउँदैन, हरन कहिल्यै सुनेन। हेर्नुहोस्, हाम्रो नेपालमा कस्तो छ, टाटा टुटु टिटा पुरै ओभरटेक गर्ने, यो तँभन्दा म के कम भन्ने, त्यस्तो छैन यहाँ त। यहाँ त्यस्तो भयो भने त झ्यापझुप्प आउने हो, समाएर लैहाल्ने हो, त्यस्तो छ यहाँ। सरकार नियममा कडा छ नि त। यहाँ पनि त बाटो भन्ने भने कस्तो छ भने ओहो, कुरै छाडिदिनुहोस् न। यति चिल्लो छ कि यति चिल्लो छ तपाईँको यो नाली त्यत्तिकै सफा हुन्छ हेर्नुहोस् नगरपालिकाले। अनि यो झारहरू पलाउन दिँदैन। हाम्रो नेपालमा के छ, झारा, के को झारा, कहाँको झारा हो? यहाँ छैन झारा, झारा सारा छैन नि यहाँ। अनि हाम्रो नेपालको सरकारले के बनाएको छ भने हामी नेपाली जनतालाई मूर्ख, आफ्नो गाउँ आफै बनाऊ भनेर नि लगाइदिएको छ।
यहाँ छैन। नगरपालिकाले यहाँ पुरै नगरपालिकाले तलब दिएर खटाएको मान्छेहरू आउँछ यहाँ। हाइवे क्लिनर कन्ट्र्याक्ट दिएको हुन्छ क्या कम्पनीलाई नगरपालिकाले कन्ट्र्याक्ट। हाइवे क्लिनर ठाउँ ठाउँमा सार्वजनिक टोयलेट छ अनि यो हाइवे क्लिनरले सफाइ गर्छ। त्यस्तो नेपालमा जस्तो टोयलेट छैन नि। सबै हाम्रो नेपालको सरकार त त्यहीँ हग्ने त्यहीँ खाने जस्तो हो क्या। यहाँ त त्यस्तो छैन। सरकार भएपछि बुझ्नुपर्छ नि त। अब नेपाली जनता होइन, आफ्नो जनतालाई त माया गर्नुपर्छ होइन। आफू त्यहीँ जन्मिसकेपछि जनता पनि त्यहीँ जन्मेको हो होइन। एकअर्कामा माया हुनुपर्छ, देशलाई माया हुनुपर्छ। यहाँ त्यस्तो छैन। यहाँ त पुरै झारसार काट्ने पुरै हाइवे क्लिनरलाई कन्ट्र्याक्ट दिएको हुन्छ कम्पनीलाई, तिनीहरूले सबै काम गर्छ। म क्लियरली भनिदिन्छु साथीहरू, तुलना गर्नुहोला हाम्रो देश कसरी चलिरहेछ है। अनि म क्लियरली भनिदिन्छु साथीहरू, यो जनताको काम भनेको यहाँको जनताको काम भनेको सिर्फ ड्युटीमा जाऊ, अफिसमा जाऊ, बिजनेस जाऊ, पैसा कमाऊ, कर चाहिँ तिर। यहाँको सरकारको मनसाय के छ भने हामीले गर्छौँ, त्यस्तो छ। त्यो नगरपालिकाले कन्ट्र्याक्ट दिएको हुन्छ कि यहाँ हाइवे क्लिनर कम्पनी, तिनीहरूले गर्छ सबै। पात झर्न दिँदैन, नाली सफा हुन्छ, झार काट्ने सबै टाकटुकै हाइवे क्लिनरले गर्छ। एउटा कम्पनीलाई दिएको हुन्छ क्या। अनि तपाईँको यहाँ के अरे अनि तपाईँको अर्को कुरो साथीहरू म के भन्न चाहन्छु भने, म सेक्युरिटी गार्डमा काम गर्छु नि साथीहरू। यहाँ मैले 8वटा घर हेर्छु क्या साथीहरू, 8वटा। यो 8वटा घरमा नि यो नगरपालिकाले चाहिँ तपाईँको त्यति न त डस्टबिन दिएको छ कि, डस्टबिन फोहोर मैला फाल्ने डस्टबिन होइन, त्यति न त दिएको छ। तपाईँको एउटामा फोहोर मैला फाल्ने, एउटामा तपाईँको बोतलको सिसाहरू फाल्ने, एउटामा प्लास्टिकका बोतलहरू फाल्ने, त्यो दिएको छ। हेर्नुहोस्, हप्ताको 3 दिन आउँछ अनि टक्क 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 उठाएर लग्छन्। हेर्नुहोस्, हाम्रो नेपालमा छ डस्टबिन दिन त परै जाओस्, कर ल्याउने अनि उल्टै घाँटीमा समाएर चाहिँ कजाउने, जनतालाई मूर्ख बनाउने, भेडा बनाउने, त्यस्तो किसिमको चाहिँ ऊ छ क्या, प्रविधि छ। यो राम्रो होइन नि साथीहरू। जनताले हाम्रो सरकारले पनि धेरै कुराहरू सोच्नुपर्छ क्या। सबै कुराहरू जनताकै पैसाले गर्ने अनि जनतालाई नै हेप्ने त भएन नि। एकछिन है साथीहरू।
यस्तो छ साथीहरू यहाँ है। नेपालमा कस्तो छ, बाटोभरि लाइन लाग्नुपर्छ फोहोर फाल्नलाई। सिस्टमले नचलेको देश लापरवाही भएपछि यस्तै हो। डामाडोल भन्छ क्या यसलाई, डामाडोल, लापरवाही। सरी, डामाडोल, लापरवाही, धेरै लापरवाही छ क्या हाम्रो देश। सरकार लापरवाही भएपछि जनता अब हामी जनता पनि अब के लापरवाही नै हो, लापरवाही नै हुन्छ, त्यो हो क्या। सरकारले सिस्टममा चलायो भने, नियममा चलायो भने, कानुन कडा भयो भने देश अटोमेटिक सिस्टममा चल्छ क्या। आइक्यू चाहिँ कडा हुनु पर्यो क्या। अनि साथीहरू लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, मनमा लागेका कुराहरू टक्क लेख्नु होला, अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नु होला। अनि साथीहरू म अर्को ब्लगमा नआउँदासम्म आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु हैन। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर हुन्छ हैन। रिमाइन्डर चाहिँ हुन गर्नै पर्छ साथीहरू हैन। अनि अपडेट हुनै पर्यो हैन। अनि नयाँ ब्लग भनेको नयाँ ब्लग नै भयो हैन। र साथीहरू तपाईँसँग आफ्नो ख्याल गर्नुहोला भन्न चाहन्छु। र साथीहरू अहिलेलाई म ओके बाई भन्न चाहन्छु। Okay, bye bye.